म पनि गर्छु अब। भाइ म पनि गर्छु ल।
सर्ट टोटीमा आउनु।
सानो ट्रकले है, थोरै थोरै हाल्नु है, थोरै थोरै, कम्ती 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 ट्रक है, ट्रक।
दर्शकहरू तपाईँहरूले पनि यसो घुम्दै आउँदै यसो केही छिन मन्दिरलाई चाहिँ कन्ट्रिब्युट गर्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। यसो घुम्दै काठमाडौँबाट अहिले चन्द्रगिरीको बाटो खुलेको छ। युथहरूलाई स्पेसल्ली म कलेज पढ्ने युथ साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने चन्द्रगिरीको बाटोबाट यहाँ आउँदाखेरि लगभग लगभग 2 घन्टामा चाहिँ यहाँ आइपुगिन्छ र अलिकति 800 मिटर पैदल वकपछि चाहिँ यहाँ गुम्बामा चाहिँ काम हुन्छ। तपाईँहरू आएर एक दिन यसो कन्ट्रिब्युट गऱ्यो भने दुईवटा इँटा मात्र सारिदियो भने पनि तपाईँहरूलाई धेरै तपाईँहरूलाई आफूलाई पनि रमाइलो हुन्छ र यहाँको लागि पनि धेरै काम हुन्छ। तर किनभने 10जना आउँछ, 10जनाले चाहिँ दुईजनाले दुईवटा इँटा मात्र सारिदियो भने पनि 20वटा आउँछ। 20वटा भनेको धेरै ठुलो कुरा हो। Thank you. यो रिखेश्वर गुम्बा बन्दैछ, एकदमै राम्रो तिन तल्ले बन्दैछ र सकिन्छ आर्थिक सहयोग गर्नु, सकिँदैन पनि आएर यसो एक दिन 1 घन्टा 2 घन्टा जति सकिन्छ कन्ट्रिब्युट गर्नुभयो भने राम्रो हुन्छ। हस्, thank you. फिरन्ते ट्राभलर हेर्दै रहनु होला, सब्सक्राइब गर्नु होला, सेयर गर्नु होला। अनि अहिले फेरि म तपाईँहरूलाई अन्य ठाउँ घुमाउँछु। Thank you. दर्शकहरू, यतिखेर रिखेश्वर दर्शन गरेर हामी फर्क्यौँ। अब हामी यहाँबाट चाहिँ अब चितलाङ तिस्सुङ पालुङ हुँदै हामी काठमाडौँतिर लाग्दैछौँ। यो चाहिँ हाम्रो रिखेश्वरको गेट पुगेर आयौँ। तपाईँले भिडियो देख्नुभयो होला दर्शकहरू। अब हामी झिकुख्याउने हो, थानकोट हुँदै जाने कि नौबेसी?
थानकोट हुँदै जाने। यस्तै आज बाटो रमाइलो।
चन्द्रगिरीको बाटो अब कति बेर लाग्छ होला हामीलाई पुग्न? खाना खाने?
खाना साना खाना 2-3 घन्टा।
ल, अब खाना खाना एकैचोटि हामी ब्रेक गर्छौँ दर्शकहरू। ओहो, म क्यामेराको ब्याग डिक्कीमा हाल्छु।
कस्तो है
आधी बाटो त अब त्यो हुसा हामी हरायो कि।
त्यसले यता आऊ भनेर बोलाउँछ, स्वर सुन्छ, जता गए त मकै पानी। त्यो मकैले त्यो यहाँ यो हाट साटै सबै काटिसक्यो, सिमसिम पानी परेको छ।
दामन
उचाइ
उचाइ दामन
2322।
जिल्ला। यो अब हामी
ल भाइ पछि आउला है।
लाग्दैछु दामनबाट बाई भन्दै। अब फेरि हामी काठमाडौँतिर फर्कँदैछौँ। चिसो मौसम एकदम, काठमाडौँमा गर्मी भएर दिक्क हुनुभएको छ भने तपाईँहरू चाहिँ यसो 2 घन्टाको ट्राभलपछि दामन आइपुग्न सक्नुहुन्छ। दामन।
यहीँ रहेछ, पालुङबाट यता रहेछ। बाबुलाई भनेको कि हामी त दामन जान्छौँ, किन भने हिजो यहीँबाट फर्केको छैन हामी भनेको हुन्छ। हामी चाहिँ पालुङमा बस।
हामी खाना खान यता रोक्यौँ होटल प्याराडाइज। दिदी नमस्ते।
नमस्ते।
खाना पाइन्छ दिदी?
पाइन्छ हजुर।
यो के होटल?
प्याराडाइज होटल हजुर।
ए, टिभीमा साउन्ड आइरहेको रहेछ। अनि खाना कसरी कसरी पाइन्छ दिदी? सारङ्गी पनि रहेछ।
हजुर।
सारङ्गी कसले बजाउनु नि?
बजाउनु पाइन्छ हजुर।
कसले बजाउनुहुन्छ?
यो आउने ग्राहक महानुभावहरूले।
ग्राहक महानुभावहरूले। म नि बजाउँ?
हजुर बजाउनुहोस्।
अनि के हामी चाहिँ तामाङ?
हजुर तामाङ।
कुन तामाङ?
थिङ।
थिङ।
हजुर। म है खाना दुईजना तिनजनाको पुग्ने छ, अलिकति बसाले
हुन्छ। दाइ नमस्ते।
नमस्ते।
आराम हुनुहुन्छ?
आरामै।
सारङ्गी म बजाउँ?
हजुर बजाउनुहोस्।
टोइलेट हो। खतरा टेकल।
जसको भए पनि अलिकति
त्यहाँ मान्छे कोही छैन।
पैसा लिनु न के भएर?
पैसा त पैसै हो हुन त।
ल अलि दिनु पऱ्यो ल।
बाटोमा खाँदै हिँड्नु पऱ्यो कि? मुला त निकै हुँदो रहेछ है। ल अलिकति मुला दिनुहोस्।
कति अच्छा कति लाने हो?
गुली 100 रुपियाँको दिनु ल।
2 किलो आउँछ? 2 किलो
हुन्छ, 2 किलो अन्दाज गर्नु 2 किलो। झोला छ हाम्रो सादा।
ल 200कै हालिदिनुहोस्। 4 किलो। 4 किलो हालिदिनुहोस्।
यहीँ राखिदिनु ल त्यतिकै।
पैसा दियो। कति हो?
एउटा नै है ल। छैन नि।
आलु र काउली रहेछ। निस्केर जाउँ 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 एकछिन कस्तो ठाउँ यो भनेर।
यहाँबाट नि जाने ठाउँ रहेछ, कता हो हेर्न त।
कस्तो आउने है आलु, कस्तो राम्रो।
हामी पनि यसो
आलु र काउलीको स्तम्भमा हेर्न जाँदैछौँ दर्शकहरू हामी यतिखेर। यो पालुङभन्दा माथि, दामनभन्दा तल ऊ पर एउटा चाहिँ भ्यू टावर रहेछ। डाँडाको टुप्पोमा भ्यू टावर बनाउन चाहिँ खासै काम छैन, यो भ्यू टावर चाहिँदैन। बरु यो स्तम्भ चाहिँ एकदम राम्रो, एकदमै राम्रो। नमस्ते, कहाँदेखि आउनुभयो? हामी काठमाडौँ। यही ठाउँको? यहाँ त घर छैन नि।
हामी पालुङकै हो।
ए पालुङकै। तपाईँ नेवार?
होइन।
तामाङ?
छेत्री, हामी सबजना छेत्री हो।
हजुरहरू श्रेष्ठ।
यो आलु कति किलो होला?
10 किलो जति होला दुईटा।
दुईटाको 10 किलो मान्छ र?
मान्दैन।
ल फिरन्ते ट्राभलर हेर्नुहोस् है।
होइन, हामी ओजेटी गर्न आएको हो, अनि एकछिन पानी पर्यो भएर।
ओजेटी भनेको के?
On the job training.
कस्तो?
हजुर,
ट्रेनिङ जस्तै हो।
ट्रेनिङ के गर्नुपर्छ यसमा?
नर्सरीमा अब बिउहरू राख्ने, बिउहरू बेच्ने।
जेटिए।
उता हेरेर बोल न, उता बोल।
उहाँहरू चाहिँ जेटिए नानी, उहाँहरू चाहिँ स्टुडेन्ट हुनुहुन्छ।
फिरन्ते ट्राभलर भिडियो हेरेर सबैजनाले युट्युबमा सब्सक्राइब गरिदिनु होला। Bye bye.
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 बोल्दैन।
म त अहिले बाहिर छु बहिनी, म अहिले बाहिर छु होइन, भोलि आउँछु होला। अब त्यो
वज्रबाराही बाराही मन्दिर जुल मलाई